त भर्खरै आयो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बारेमा यस्तो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने आउँदो निर्वाचनमा चुनाव लड्न पाउने। नेपाली कांग्रेसभित्र अल्पमतमा पर्दै सात भाइ शशाङ्क र गक्षधारको लाइनमा देशको हरेक स्टेपले एमाले र ओलीको याद आउन थालेको छ। नेकपा एमालेका नेता बस्नेत। सिंहदरबार जलाउने कार्यमा हालका प्रधानमन्त्री र गृहमन्त्री संलग्न रहेको प्रसाईको आरोप। एमालेको मनमा चुनाव, ओठमा प्रतिनिधि सभा पुनर्स्थापना, चिसोले जमेर बरफ बन्यो पञ्चकुण्ड ताल। प्रधानमन्त्रीले नागरिक अगुवाको सुझाव, सुरक्षाबारे नेताहरूको घरमा गएर कन्भिन्स गर्नुहोस्। भैरवा भूमही खण्डमा डिजिटल माध्यमबाट सडक दुरुस्त सङ्कलन सुरु। सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालनमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको टुङ्गो आउँदो 4 गते लाग्ने जिकिर। बिहिबार रवि लामिछाने छुट्लान् त यसको पुरा जानकारी। प्रधानमन्त्री कार्की विरुद्ध अदालतमा अपहेलना विरुद्धको मुद्दा। जेनजीलाई मन्त्री पुनको जवाब, सबै पुरा माग गर्ने भए आफै चुनाव लड्ने, सरकार बनाउने। 4 राजदूतको राजीनामा स्वीकृत, बाँकी कोही विवादमा कोही हाजिरी गरेर फर्किँदै चुनावका लागि रासपाले गरायो दल दर्ता। निर्वाचन भड्काउने गतिविधि गरे तत्काल कारवाही गर्छौं प्रधानमन्त्री कार्की। सामाजिक सञ्जालको दुरुपयोगले सुरक्षा चुनौती थपिएको छ आइजिपी कार्कीको भनाई। नेपाली कम्युनिस्ट पार्टीको आगामी कार्यभार के? बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय। मृत्युदण्डको सजायसँगै हसिना र पूर्व गृहमन्त्री कमालको सबै सम्पत्ति जफत गर्न आदेश। सुशीला कार्की र ओम प्रकाशप्रति प्रसाईको आरोप। आइजिपीको हिम्मत भए पक्राउ गरेर देखाऊ। र मृत्युदण्डको फैसलापछि बंगलादेश दबावमा भारतसँग तुरुन्त सुपुर्दगी गर्न आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति अहिले नखु कारागारको जेलमा रहेको अवस्थामा रवि लामिछानेको विषयमा निकै सुखद खबर आएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेको मुद्दाको 4 गते फैसला आउने भएको छ भने रवि लामिछानेको पार्टीमा बालेन शाह समूहहरू प्रवेश गर्ने तयारीमा रहेको र छलफल चलिरहेको बताइएको छ। सोरी महगलेको नेतृत्वमा बनेको समितिसँग बालेन शाहका पदाधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने गरी छलफल चलाएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा रवि लामिछाने सभापति रहेका छन् भने उनी अहिले नक्खु कारागारमा रहेका छन्। यही विषयमा बालेन शाहले रासपामा प्रवेश गर्न आनाकानी गरिरहेका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नहुने चुनावको पैरवी गरेर एमाले समय खेर नफाल्ने बताएका छन्। सोमबार बुटवलमा आयोजित अन्तर्क्रियामा महासचिव पोखरेलले एमाले चुनावबाट भाग्ने पार्टी नभएको तर नहुने चुनावको पैरवी गरेर एमाले समय खेर नपाल्ने बताएका छन्। उनले वर्तमान सरकारको क्रियाकलाप चुनावप्रति केन्द्रित नरहेको आरोप लगाएका छन्। निर्वाचन आयोगले मात्रै चुनावको कुरा गरेर चुनाव नहुने भन्दै महासचिव पोखरेलले सरकार गम्भीर हुनुपर्ने धारणा राखे। अन्य राजनीतिक दलहरूले पनि जेनजी पुस्ता रिसाउलान् भनेर चुनाव चुनाव भनिरहेको उनको भनाइरहेको छ। उनले नेपाल प्रहरीको मनोबल उच्च नबनाएसम्म चुनावको वातावरण बन्न नसक्ने जिकिर गरे। पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डा सहित एमाले अहिले जनतामाझ गइरहेको जिकिर गरेका छन्। महासचिव पोखरेलले बाह्य शक्ति नेपालको राजनीतिक आफ्नो सत्ता आकांक्षा पूरा नभई कुण्ठित बन्न पुगेको राजनीतिक दलहरू वैकल्पिक शक्ति निर्माण गर्ने नाममा अराजकता मच्चाइरहेकाहरूले जेनजी आन्दोलनलाई ध्वंसात्मक बनाउने काम गरेको आरोप लगाए। जेनजी आन्दोलनमा षड्यन्त्र गर्नेहरू परिचालन गरी दोषीलाई कारवाही गर्नुपर्ने उनको भनाइ रहेको छ। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रयोजनका लागि निर्वाचन आयोगमा पहिलो दिन नै दल दर्तामा उत्साह देखिएको छ। आयोगमा हालै एकताको घोषणा गरेको नेपाली कम्युनिस्ट पार्टी एकता घोषणा गर्ने क्रममा रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपा लगायतका एक दर्जन राजनीतिक दलले पहिलो दिनमै आयोग समक्ष दल दर्ताका लागि निवेदन पेश गरेका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन कार्यालयका अनुसार आजदेखि यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनार्थ दल दर्ताको अवधि तोकिएकोमा पहिलो दिनमा नै उत्साहजनक रूपमा दल दर्ता कार्य अगाडि बढेको बताएका छन्। आगामी निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्न आयोग परिसरमा राजनीतिक दलका नेता तथा कार्यकर्ताको बाक्लो जमघटले सबै राजनीतिक दल निर्वाचनमा भाग लिन आतुर रहेको देखिएको छ। आयोगका अनुसार आगामी निर्वाचनमा भाग लिने देश विदेशको सन्ध्या खनाल, प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपाका राजप्रसाद थपलिया, देशभक्त समाजवादी द्रोण अधिकारी, नेपाल लोकतान्त्रिक पार्टीका श्रवण कुमार चौधरी, नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लिमा अधिकारी, आम जनता पार्टीका रविन्द्र सिंहले आज दल दर्ताका लागि निवेदन दिएका छन्। यस्तै मंगोल नेसनल अर्गनाइजेसन सन्तोष तामाङ, बहुजन शक्ति पार्टीका वीरेन्द्र पासवान, नेपाल सद्भावना पार्टीका सरस्वती कुमारी झा, नेपाली कम्युनिस्ट पार्टीका राजेन्द्र प्रसाद पाण्डे, नेपाल मानवतावादी पार्टीको मेघबहादुर कामीले आयोग समक्ष दल दर्ताको लागि निवेदन पेश गरेका छन्। यस्तै आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज नेपाल मजदुर किसान पार्टी, बहुजन शक्ति पार्टी र नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताका लागि निवेदन पेश गरेको आयोगले जानकारी दिएको छ। त्यस्तै नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले भदौ 24 गते नयाँ बानेश्वरमा अपरेसन सेन्टर बसेर सुशीला कार्की र ओमप्रकाश अर्यालले आन्दोलन भड्काउन भूमिका खेलेको आरोप लगाएका छन्। उनले हाल गृहमन्त्री अर्याल र डाक्टर अभिषेक सिंहको भदौ 23 र 25 सम्मको कल डिटेल हेर्न माग गरेका छन्। उनले सोमबार भक्तपुरमा पत्रकार सम्मेलनको आयोजना गरी परसाईले हालकी प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल भदौ 24 गते आन्दोलन भड्काउने काम गरेको आरोप लगाए। भरतपुरको प्रहरी आएर मेरो घरबाट मङ्सिर 7 गतेको आन्दोलनको पर्चा खोसेर लगे। प्रहरी आइजिपीको दम छ भने प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन्नु पर्ने हो। भदौ 24 गते जेनजी अपरेसन सेन्टर खोलेर देश जलेको प्रोजेक्टरमा हेर्ने देशद्रोही हुन् परसाईले भने। सुशीला कार्की र अर्यालले भदौ 24 गते आन्दोलनको पहिचान परिचालन गरेको प्रमाण सार्वजनिक गर्दा आफ्नो ज्यान खतरामा रहेको दावी परसाईले गरे। परसाईले देश बचाउनका लागि आफूहरूले गर्ने मङ्सिर 7 देखिको आन्दोलन शान्तिपूर्ण हुने दावी गरेका छन्। उता चुनावी प्रचारमा चुनाव चिन्ह अङ्कित टोपी, टी-सर्ट, ज्याकेट, गम्छा, मास्क वा झोला बोक्न नपाइने भएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। उक्त चुनावका लागि निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आचार संहिताको बुँदा नम्बर 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण सम्बन्धी प्रावधान छ, जुन आचरण जुलुस, आमसभा, कोणसभा, बैठक र भेला गर्दा समेत पालना गर्नुपर्नेछ। जुलुस, आमसभा, कोणसभा, भेला वा बैठक गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने हुन्छ। कसैको घरको आसपासमा गई निज र निजको परिवारको सदस्यको सम्बन्धमा विरोध वा प्रदर्शन गर्न हुँदैन। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, जनसभा आयोजना, कोणसभा वा भेला गर्न पाइने छैन। जुलुस, आमसभा, कोणसभा वा भेला गर्नु अगाडि प्रशासन, स्थानीय प्रशासन प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 24 घण्टा अगाडि जानकारी गराउनु पर्ने हुन्छ। आचार संहितामा भनिएको छ, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको चुनाव चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी र क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क र लकेट लगाउन वा झोलामा बोक्न नहुने, तर उम्मेद्वारले कागजमा आफ्नो तथा राजनीतिक दलको पहिचानको विवरण खुलाएको पर्चा वितरण गर्न पाउने जनाइएको छ। उता नेपाली कांग्रेसले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालतमा नजाने स्पष्ट पारेको छ। कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरेले सभामुख घिमिरेलाई कांग्रेसको प्राथमिकता चुनाव रहेको बताएका छन्। सभामुखले आइतबार कांग्रेस र एमालेका निवर्तमान प्रमुख सचेतकसँग संयुक्त छलफल गरेका थिए। भेटमा कांग्रेसको तर्फबाट घिमिरेले आफूहरू प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा अदालतमा नजाने जानकारी गराएका छन्। घिमिरेकै अगुवाईमा विघटित प्रतिनिधि सभाका कांग्रेसका केही सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरे पनि सभापति शेरबहादुर देउवा पक्षका कतिपय सांसदले हस्ताक्षर गरेनन् भने महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइरालाले हस्ताक्षर अभियानप्रति असहमति राखेका थिए। छलफलमा एमालेका व्रतोलाले भने कांग्रेस र एमालेको निर्णय गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतमा जान सकिने बताएका थिए। यसअघि सभामुख घिमिरे आफै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पक्षमा अदालतमा जाने तयारी गरे पनि पछाडि हटेका थिए। भदौ 23 र 24 गतेको भएको जेनजी पुस्ताको आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर भदौ 27 गते सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। सोही दिन प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते चुनाव घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेकी थिइन्। अहिले दल दर्ताको काम धमाधम भइराखेको छ। त्यस्तै 23 र 24 भदौको जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट मारिएका शहीद र घाइतेका परिवारको माग सम्बोधन नभएको भन्दै एक युवकले काठमाडौँको माइतीघर मण्डलामा 6 दिनदेखि आमरण अनसनमा रहेका छन्। विगतमा राजनीतिक भूमिकाबाट टाढिएर स्वतन्त्र रूपमा आन्दोलनमा होमिएको दावी गरेका यादव सिंह नामक ती युवक सरकारसँग चारवटा माग राख्दै आमरण अनसनमा बसेका छन्। म भुइँमा रहेको जेनजी घाइते र शहीदको लागि अनसन बसेको छु, पुरा माग नहुन्जेल वा हुने ग्यारेन्टी नहुन्जेल अनसन तोडिदिन उनले भने। यादव तिनै व्यक्ति हुन् जो 23 भदौको प्रदर्शनमा संसद भवनमा नेपालको झण्डा बोकेर उभिएका थिए। संसद भवनको गेटबाट उनले अन्य प्रदर्शनकारीलाई पनि माथि चढ्न आह्वान गरिरहेका थिए। उनीसँगै अन्य व्यक्ति पनि संसद भवनमा माथि देखिए पनि उनको तस्बिर भने भाइरल नै बनेको थियो। जेनजी आन्दोलन जसलाई तत्कालीन समयमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको युवा विद्रोहको रूपमा चिनिन्छ, सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि युवाहरू भटाभट सडकमा उत्रिएका थिए। प्रदर्शनको क्रममा प्रहरीले न्यूनतम बल प्रयोगको मापदण्ड उल्लङ्घन गर्दै गोली चलाउँदा शहीद र घाइतेको भएको यादवको छ। त्यसैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि ती घटनामा संलग्नताको आरोप जेनजीहरूले लगाइराखेको जनाइएको छ। यिनै पृष्ठभूमिमा टेक्दै यादवले सरकारसँग तत्कालीन सरकारको नेतृत्व गरेका ओली र लेखकलाई कारवाही हुनुपर्ने माग राखेका छन्। 23 भदौमा शान्तिपूर्ण आन्दोलनमा प्रहरीले न्यूनतम मापदण्ड विपरीत हात हतियार मुक्त प्रदर्शनकारीमाथि गोली चलाएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त पक्राउ गरी सामूहिक हत्याको कारबाही गर्नुपर्ने माग उठेको छ। त्यस्तै शहीद र घाइतेको माग सम्बोधन गर्नुपर्ने अडान पनि यादवले राखेका छन्। आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग तत्काल पूरा गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनमा कुशासन र भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय जनआन्दोलनको रूपमा घोषणा गर्नुपर्ने माग पनि उनको छ। जेनजी आन्दोलन अघि सत्तामा रहेका हरेक नेता र सरकार प्रमुखको सम्पत्ति छानबिन हुनुपर्ने माग उनले राखेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले भन्दा चुनाव गराउने भनिरहे पनि व्यवहारमा चुनाव गराउने चाहना नरहेको बताएका छन्। सरकारले फागुन 21 गते चुनावको मिति घोषणा गरे पनि क्रियाकलाप भने चुनाव गराउनेतर्फ नभएको बताए। सोमबार बुटवलमा आयोजित अन्तर्क्रियामा बोल्दै महासचिव पोखरेलले सरकारले राजनीतिक दलसँग संवाद र छलफल गर्न नखोज्नुले सरकार नै चुनाव गराउन चाहँदैन भन्ने स्पष्ट भएको बताए। सरकारले चुनाव गराउने भन्छ तर राजनीतिक दलसँग संवाद र छलफल गर्न चाहँदैन। अर्कोतर्फ सरकारले चुनावको लागि महत्त्वपूर्ण शक्ति सुरक्षा निकायको हतियार खोसिएका छन्। त्यसले प्रहरीको मनोबल कमजोर बनेको छ। प्रहरीको हतियार खोसिएको र कारागारबाट कैदीबन्दी भएको कारणले समाज त्रसित बनिरहेको छ। यस्तो अवस्थामा चुनाव हुने सम्भावना नै छैन उनले भने। पोखरेलले नेकपा एमाले कहिले चुनावबाट नभाग्ने र जनताको म्यान्डेट भरोसा गर्ने एक मात्र दल भएको भन्दै नहुने निर्वाचनको पैरवी गर्ने एमाले नगर्ने बताएका छन्। एमालेको स्पष्ट अडान छ, यो सरकार चुनावका लागि होइन, निर्वाचन गराउँदा पनि गराउँदैन। 2059 जस्तो वैधता पाउने अर्थको चुनाव छैन। केही राजनीतिक दलहरूले जेनजी रिसाउलान् भनेर चुनाव भनेका छन्, उनीहरूलाई पनि चुनाव हुन्छ भन्ने लागेको छैन पोखरेलले भने। पोखरेलले प्रहरीका लुटिएका हतियार र कारागारबाट भागेको कैदीको बन्दी फिर्ता भएर प्रहरी र नागरिकको मनोबल नबढ्दासम्म र सरकारले राजनीतिक दलहरूलाई साथमा लिएर नहिँड्दासम्म चुनाव नहुने बताएका छन्।